पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा रहेको यो भरतपुर स्वास्थ्य चौकी हो। राजमार्गको छेउमै रहेको यस साँघुरो भवनमा गणेशमान चारनाथ नगरपालिकाले नगर स्तरीय अस्पताल सञ्चालन गर्दै आएको छ। यी ससाना कोठाभित्र नै आपतकालीन, बहिरङ्ग, स्वास्थ्य परीक्षण ल्याब र प्रसुति लगायतका 24 घण्टा स्वास्थ्य कर्मीहरूले सेवा दिँदै आएका छन्।
बिमारीहरू, त्यसपछि तपाईँको अब जनस्वास्थ्यका समस्याहरू जुन छ हामी विभिन्न किसिमको त्योहरू दिने नै हो हामीले हेल्थ पोस्टबाट दिने सेवाहरू। त्यसबाहेक हामी चाहिँ यहाँ इमर्जेन्सी सेवाहरू, त्यस्तै अब बर्थिङ सेवा पनि प्रवाह भइरहेछ यहाँ।
मात्र एक कट्ठा जग्गामा रहेको यस स्वास्थ्य चौकीको पुरानो कोठामा सञ्चालित बर्थिङ सेन्टरमा गत आर्थिक वर्षमा 250 जना महिलाले बच्चा जन्माएका थिए भने विभिन्न रोगको जम्मा 13,500 भन्दा बढीले स्वास्थ्य उपचार सेवा पाएका थिए। स्वास्थ्य चौकीका अनुसार राजमार्गको छेउमै रहे पनि दक्ष जनशक्ति र उपकरणको अभावमा सडक दुर्घटनामा परी गम्भीर घाइते भएकाहरूको उचित उपचार हुन सकेको छैन। यस्तो अवस्थामा स्वास्थ्य सेवा दिनु परे पनि स्वास्थ्य कर्मीहरूलाई बस्ने ठाउँको समेत अभाव छ।
त्यहाँ कोठाको अभावले अब बिरामी राख्ने समस्या, भर्ना गर्नमा, त्यसपछि त्यहाँ स्वास्थ्यकर्मी डाक्टरलाई बस्ने।
सेवाग्राहीको चाप, स्वास्थ्यकर्मीको पीडा र स्वास्थ्य संस्थाको यस्तो अवस्था रहे पनि छिटो छरितो र उचित स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले 6 वर्षअघि निर्माण कार्य सुरु भए पनि नगर स्तरीय अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। 2076 साल फागुन 23 गते शिलान्यास भई 7,20,96,000को लागतमा निर्माण थालिएको यो अस्पताल अझै सञ्चालन हुन सकेको छैन।
किन अब जनकपुर जानु पर्दा, विराटनगर जानु पर्दा, तपाईँको धरान जानु पर्दा मोटामोटी केही न केही अर्थविहीन आर्थिक लाभ नभएको व्यक्तिलाई बहुत अप्ठ्यारो हुन्छ।
तत्कालीन गोदार, बरमजिया, नवटोली, भरतपुर र रघुनाथपुर गाविसको वडा नम्बर 5 मिलेर बनेको गणेशमान चारनाथ नगरपालिकाभित्र 45,000 भन्दा बढी नागरिक छन्। 3 वर्षभित्र गर्नुपर्ने काम निर्माण कम्पनीले 6 वर्ष लगाएर मात्र पुरा गरी केही दिन अघि हस्तान्तरण गरे पनि यो अस्पताल सञ्चालनमा ल्याउन नगरपालिकासँग रकम अभाव छ। यस नगरपालिकाभित्र सञ्चालित 5वटा स्वास्थ्य चौकी, 5वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 2वटा बर्थिङ सेन्टरमा 40 जना स्थायी र 41 जना करारमा कार्यरत सहित जम्मा 81 जना विशेषज्ञ चिकित्सक सहितका स्वास्थ्य कर्मीहरू कार्यरत छन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, गोदार, धनुषा।